मेजोहरू अब आम्मामा हो रहेछ।
के डरलाग्दो पाएका छन् अहिले। एउटा त्यो हरियो के अरे एरोन थापा मगरको भ्लगमा हामी पहिलोचोटि के अरे प्रस्तुत भएका छौँ अरे। अब त्यस
अब म ठिक भए भए त अब आलु सालु खन्ने सबै गर्थेँ होला।
म चाहिँ ल्याइदिन्छु ल यहाँ, तर हिलो भनी घृणा नगर त्यसैमा फुल्छ कमलको फुल, हिलो भनी घृणा नगर त्यसैमा फुल्छ कमलको फुल, दुखी भनी हेला नगर त्यसैको हुन्छ ठुलो दिल भन्नु चाहिँ के।
अँ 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 आमामा, ड्याडी कडा आयो त ममको त।
गरिब भनी हेला नगर, ए गरिब भनी काम पुग्ने नखान साँझ र बिहान भन्ने किन थाहा छैन?
नै होइन, यसरी म
थाहा छ नि।
Hello everyone, welcome back to my channel. अनि आज चाहिँ फेरि मैले भ्लग लिएर आएको छु र आज चाहिँ मैले घरको भ्लग लिएर आएको छु। किनभने चाहिँ आज चाहिँ म उहाँ चाहिँ हामी पोखरा जानु पाएन बडीहरूसँग। मेरो चाहिँ हात यस्तो भएर के भएको होला भन्नुहुन्छ होला। फेरि यो मेरो त्यो खेल्दा फेरि भएको थियो हल्का। र आज चाहिँ मैले फर्स्ट टाइम मेरो ड्याड ममलाई चाहिँ भ्लगमा लिएर आएको छु र तल के गर्दै हुनुहुन्छ ममहरूलाई म देखाउँछु तल गएर। अनि के कस्तो होला हेर्दै जानु होला, म देखाउँदै गर्छु होइन। आज चाहिँ के के हुन्छ घरमा सब देखाउँछु, अर्ग्यानिक कुरा खाएर देखाउँछु के के हुन्छ है। सो मामा, dad good morning, dad mom good morning.
हजुर, good morning.
Good morning.
के गरिरहेको?
आज चाहिँ जस्ट फ्रुट खाने भनेको हाम्रै घरमा ऊ त्यहाँ त्यस्तो पाकेको छ, मम्मीले टिप्दै हुनुहुन्छ ऊ त्यहाँ।
अँ खै आम्पो
डरलाग्दो पाकेको छ हेर न, यो उसलाई मेजोलाई पुग्दा अब ल के डरलाग्दो पाकेको छ नि अहिले।
त्यो मेजोहरू अब आम्मामा हो रहेछ।
एउटा त्यो हरियो पनि नरहेर पाएको छ कि, ल हेर त डरलाग्दो। किनभने मेजोले यस्तो यस्तो।
वाप्प।
ए तिमीले भ्लग बनाएको हो?
आज मैले भ्लग बनाएको कि यसो।
ला हो, त्यसो त पहिलोचोटि मेरो कान्छी छोरी मेरो के अरे एरोन थापा मगरको भ्लगमा हामी पहिलोचोटि के अरे प्रस्तुत भएका छौँ अरे। अब त्यसो भए त्यसैले सबैलाई सम्पूर्णलाई मेरो नमस्ते। अनि हृदयदेखि नै धेरै माया छ है त सबैजनालाई।
आहो। अनि ड्याडी आज चाहिँ कान्छो छोराले भ्लग बनाएको छ अनि फर्स्ट टाइम कान्छो छोराको भ्लगमा आउनुभएको छ।
ओके, सबैलाई नमस्ते।
अँ अँ
अनि स्पेसली कस्तो भने घरको जुन खानेकुराहरू हुन्छ नि त्यो बजारमा नै पाउँछ।
पाउँछ।
मम्मीले यहाँ गरेछ ऊ
ओहो के हो यो त?
Tomato
Tomato. Oh my god, के हो अर्ग्यानिक माल बेसी छ त, अर्ग्यानिक माल बेसी छ।
होइन हजुरले के भन्नु? हजुर
नै
यहाँ ड्याडले भन्दै हुनुहुन्छ क्या। अँ
होइन, यस्तो अर्ग्यानिक बजारमा नि हामीले किनेर खान सकिन्छ, तर आफूले घरमा जुन उत्पादन गरेर खाएको हुन्छ नि त्यसको आनन्द चाहिँ अलग्गै आउँछ क्या।
अँ अँ हजुरको लागि भनेर हो कि के हो ममले हेल्दी राख्नलाई?
होइन मम्मीले मेरो लागि ऊ छ, सानो ठाउँ छ तर पनि
के छ? अँ अँ
भावुक नभएर भन्नु न हौ, भावुक नभएर खुसी पो हुनुपर्छ।
किन मैले बुझ्दैछु। यो चाहिँ खास किनभने अब ड्याडले अलिकति लेमन पानी धेरै पिउनुहुन्छ अनि ड्याडलाई हेल्दी राख्नलाई चाहिँ मम्मीले यस्तो गर्नुभयो अलिकति भन्ने कुरा हो भने चाहिँ है।
अनि then after अब कस्तो भने मान्छेले एउटा गमलामा पनि खुर्सानी रोपेर फलाएर आफ्नो परिवारलाई खुवाउँछ कि, लाइक सेम हो। हाम्रो पनि धेरै ठाउँ छैन तर पनि यहाँ धेरै फलेको छ। के के ब्रिन्जलहरू, बैगुनहरू के के फलेको छ, यहाँ टोमेटो छ, सब छ।
सब छ है मामा।
अनि हजुर
अनि के के छ त अरू यहाँ ड्याडले के के भन्नु, के के मिस गर्नुभयो?
धेरै चिज छ, धेरै चिज टिपिसकेको छु, अझै टिप्दैछु।
अँ
अनि बिहान बाबाले भन्नुभयो अब खाजा खाएर अब फेरि खाजा खाइसकेपछि एकदम त्यो अलिकति के अरे तरकारी टिपो, तिम्रो मेजो बढे पनि आएन, अब होस् है भनेर अस्ति पनि टिपेको थिएँ। तर बाबाले भन्नुहुन्छ काँक्रा अरे नाभि नखसेको नाइटो नखसेको जहिले पनि खान्छु पुसेर, जस्तै हामीले बारीमा गएर कि खेतमा गएर मकैको उसमा यसरी झार्लेको लहरा लागेको टिपेर त्यही खान्थ्यो नि त।
अँ
हो त्यसरी
ए काँक्रा पनि छ? आमामा खै हेरौँ त, काँक्रा पनि हेरौँ आज के छ कस्तो छ घरको।
होइन उता छ थुप्रै, तर इटैबाट फल्ने र अस्ति कति पनि भएको छैन।
खै ए लु हो रहेछ नि।
ल यस्तै खाने सरी हौ, नाभि भन् नाइटो खस्यो कि यसरी खाने रे बाबाले।
आमामा
थुप्रै उता छ अहिले टिप्नुलाई।
खाएर देखाउनु त ल।
ए यस्तो यो झारेर यो नझरेको खाने रे के मिठो हुन्छ अरे।
अँ
अनि उता दुईवटा टिपेको छु, अनि टमाटर टिप्छु अहिले भयो ल।
म त्यतिकै खाइदिन्छु।
ए हो,
यति खाइदिनुहुन्छ अरे, खै हेरौँ त।
होइन किनकि औषधि राखेको होइन कि होइन भन्नुहुन्छ क्या खालि
यसलाई पुछ्ने,
त्यसको काँडा फाल्ने रे,
ए पुसेर नधोइ
धुनु पर्दैन
के पनि राख्दैन नि त। मैले यस्तै बाङ्गे लुरे तेङ्रे।
त्यो चाहिँ फाल्नु पर्यो।
यत्रो।
अँ आम्मा
यो बजारमा सलक सलक राम्रो तरकारी लिएको हुन्छ नि, त्यो भनेको औषधि राखेको हुन्छ र जस्तै एउटा लौका लिएर आज राख्यो भने भोलिपल्ट फ्रिजै खोल्दै थियो भने क्या बढेर, त्यस्तो होइन नि त यो ठुलो भएर।
बाबा बाबा। ममलाई खुवाइदिनु न त। खै खानु न खानु।
नै खानुहोस्, यो चाहिँ एकदम नै यो चाहिँ एकदम यो चाहिँ हामीले टिपेर राखिदिन्छु मैले 4-5वटा, एकदम टिक्छ के, टिक्छ भन्दाखेरि अशुद्ध हुन्छ मेरो बोली।
नै
त्यसमा के अरे मलाई एकदम इन्सल्ट नगर्नु होला है, किनकि यो बोली पनि धेरै अशुद्ध छ। जातभात छुने भने फेरि नछु भन्नुहुन्छ, भेदभाव होइन है। एकदम त्यो एकदम प्योर मगरको छोरी कि अलिकति ब्राह्मण अलिकति मिसेक भएर अलिकति फरवर्ड अलिकति स्पष्ट हुन्थ्यो होला, माहौल पनि त्यस्तै त्यस्तैमा हुर्किएँ, मगर भएको गाउँमा त्यस्तै प्यारेन्ट्सहरू, त्यही भएर अलि अशुद्ध छ है। फेरि के भन्छ अरे बाबा यसलाई टिप्ने?
डराउँदै अब
ल ठिक छ। के अरे ड्याडी अब भन्नु न,
अँ टिप्दैछु अझै बाबुसित बोलेको।
के टिप्ने हो अब?
अब यो सबै अझै टिपिसकेको छु, अझै धेरै टिप्दैछु, काफलहरू आलु खन्दैछु।
आज यहाँ देखाउने, आज भ्लगमा सबै देखाउन आज के के छ।
त्यो पपैया यता ल्याउन त,
ए होइन, यसमा टमाटर पनि टिप्दैछु।
पपैया ल्याउनु रे हौ,
किन ल्याउनु?
होइन यता ल्याएर राख न,
होइन अझ यसमा टिप्दैछु नि खाएर।
यसमै टिप्ने,
नेवाले यता अघि
त्यसमा अटाउँदैन, यता राख्नु नि त्यो।
यस्तो हो कि
त्यसलाई निकालेर राख के।
ल अब चाहिँ मामाले के गर्न जानुभएको फेरि?
यहाँ फेरि टमाटर हेर न, हिजो पनि टिपेको थिएँ, फेरि आज पनि पाकेछ।
ए अँ
किनभने अलि नगल्दै टिप्यो भने राम्रो लाग्छ कि, धेरै गल्यो भने राम्रो हुन्न।
अँ ए टमाटर,
त्यही भएर आज पनि टिप्छु, पाक्दै गर्छ टिप्दै गर्ने। कतिलाई अब यस्तो अलिअलि काँचो काँचो टिप्यो भने, ए सरी, यस्तो काँचो काँचो भनेको यस्तो पहेँलो हुन लागेको टिप्यो भने अर्को खाँदै गर्दा फेरि यो भइरहेको हुन्छ।
ए काँचो काँचो पनि टिप्ने हो र? ए
कति टिपेँ एमा तलबाट देखाइदिउ ल, हेरौँ बसेर देखाइदिउँ न, बसेर देखाएर कति झुप्पा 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 थियो।
सरी। अँ ए झुप्पै झुप्पा रहेछ।
अस्ति यति डरलाग्दो पाकेको थियो, खोइ त तिमीहरूले ए तलबाट हेर न, तल तल देख देख ल, यी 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 ल हेर त, देख्यौ?
देखेँ देखेँ, झुप्पै झुप्पा छ।
यी यी होइन, यी होइन, यहाँ हेर न, यहाँ देखाउ त ल, यस्तो झुप्पा झुप्पा एउटैमा अच्छा 10वटा 12वटा 13वटा जस्तै फल्ने।
अँ देखेँ देखेँ। ए पुरै रहेछ। अँ
म उता अगाडिबाट पनि टिप्छु, भान्ताबाट टिपौँ होइन।
ए अँ अनि यो खास ग्लोभ्स चाहिँ किन मामा? अरू बेला त हुँदैन थियो त।
सुन न, त्यो ड्रागन फ्रुटको काँडा चाहिँ एकदम पोइजन रहेछ कि, विषालु, बिखालु विषालु।
अँ ए अँ
त्यहाँबाट पहिला पनि धन्य औँला काटेर फाल्न परेन, किन होस् है भन्दा भन्दा अस्ति पनि फेरि काँडा गरेछ र त्यो के अरे त्यसको नाम आँखा पऱ्यो, त्यसलाई के अरे फेरि निकालेको।
अँ
अनि त्यसपछि अलिक दुख्यो के, त्यही भएर फेरि अब नगरी पनि नहुने, अनि सास फेर्न अलिकति च्यातिएको पसिना आयो कि, त्यही भएर अनि उता अगाडि टिप धेरै टिप्छु नि बाबु, टिपिसकेको छु कति त उता अगाडि।
ए ल ल ल ल ल ल अरू के के छ ल देखाउँ।
अनि यो रहेको रहेछ त्यही भनेर उठाइन न।
ल
यो धुम्बो
ल ड्याड, खै त के के खानुभयो त अरूले?
अघि नै खाइदिनु, काफल पनि टिप्ने हो कि, उता देखाइदिउ न।
ए काफल पनि छ।
ल ल यताबाट आऊ देखाऊ
ए यता भित्र पनि।
कति छ हेर त। ए पाक्न हो यस्तो हुन्छ कि धेरै पाक्यो भने, हेर न धेरै पाक्यो भने लपक्कै परेर यस्तो हुन्छ।
आमामामामा। अँ
अनि त्यही भएर अलिक छिटो टिप्छु कि यो दबाई
लपक्कै होइन कि लाटक्कै छ है।
दबाई यसलाई के औषधिहरू युज गर्नु न बरु फोहोरे खाने।
अनि यहाँ चाहिँ के हो यो?
हजुर अन्डा झिकेको कोइलो छि फोहोर नदेखाउनु भाइ, कोइलर ए लोकलको झिकिसकेँ, अब अन्डा झिके त्यो झिकेको क्या मैले।
यो ल भयो त, अब कति टिप्ने हो? आमामामामामा।
ए आत्तिएर मातेर कहाँ हुन्छ र बाबु, कुल भएर गर्नुपर्छ हरेक कुरालाई धैर्य भयो भने जे कुरा पनि। अनि यसैलाई मैले कति एउटा अब
ल ल अब पुग्यो आजलाई यति, अरू हेरौँ अरू।
ल पुगेँ त नि ल है। अनि त्यसपछि अन्डा हेर न, यो कोइलरले हो, यताबाट अलिक झलक्क देखाइदियो नि बडा फोहोर पनि कस्तो होइन उता माथि।
अँ ल ठिक छ, भित्र देखिँदैन नि त तारले। ल जाउँ।
अनि त्यसपछि फेरि कोइलर अब ए लोकलको अघि झिकिसकेको छु।
अँ
अनि आया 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 ल अब म भान्डा टिप्छु ल,
अब चाहिँ के बाँकी?
थुप्रै छ तर यहाँ हेर त, यहाँ आलु भाइ, यहाँ आलु खन्नलाई राखेको,
ए आमा, यत्रो टिपेर भ्याइसकेको। अँ ए आलु पनि खन्ने आज?
आलु पनि खन्ने हो।
ए ल ल ल
अनि पख है त म भान्डा टिप्छु ल।
यो समातिदिन्छौ, समात्न सक्दैनौ? फादर बाबा आउनु सक्नुहुन्छ?
सक्दैन। डायमन्डको लागि आउनु पर्ने भयो। अब म ठिक भए भए त अब आलु सालु खन्ने सबै गर्थेँ होला।
म चेयर ल्याइदिन्छु ल यहाँ, तपाईँ थाप्नु, म टिप्छु।
अब ठिकै छ, आज अलिकति आज चाहिँ गरे देखाउ मात्र, आज मम ड्याडले गरेको। आमा ड्याड पनि गर्नुहुन्छ कि के हो आज त?
ल आउनुहोस् बाबा,
ए अँ,
आउनु।
के ए
ए तपाईँले थापिदिनु ल, मैले
कति कति माया हो, कति माया।
भान्टा टिप्ने?
माया अवस्थालाई केयर गरेको होइन।
भान्टा टिप्ने रे ल।
एकछिन।
धेरै फलेछ त।
होइन, अस्ति पनि टिपेको हो, त्यो दिदीलाई पनि दिएँ, अनि आज पनि ती भन्नुहुन्छ क्या।
यसको चाहिँ
ल समात्नु, ल समात्नु सक्नुहुन्छ नि।
समातिदिनु रे ल। ल ममा टिप्नुहोस्।
यसको चाहिँ उयो खानुपर्छ हौ,
के खानुपर्छ
के खानुपर्छ बाबा?
भर्ता बनाएर।
ए भर्ता। ए हाम्रो सासू मम्मीले सासू आमाले बनाउनुहुन्थ्यो, अहिले चाहिँ उता पूर्वतिर हुनुहुन्छ, अब आउनुहुन्छ। धेरै भेराइटिज बनाउनुहुन्छ।
बोजूले?
एकदमै कस्तो कस्तो चिज खुवाउनुहुन्छ, के भन्छ त्यसलाई, धेरै टिप्छ नि हौ, सबै टिप्न पर्यो।
धेरै रहेछ।
धेरै नटिप्नु न, आजलाई मात्र।
नै घरको टिप्नुपर्छ, अब चिपिन्छ कि बाबु, चिपिन्छ बरु फालिन भन्दा। अब हामीले नखाए पनि हामीलाई धेरै भए पनि कसैको आत्मा खुसी हुन्छ, त्यो पनि एउटा हाम्रो कसैको आत्मा खुसी हुनु पनि आफू खुसी हुनु।
अँ हो।
सही हो, सही हो भन न। अनि आज हाम्रो सानोले फेरि आज के को रहर लागेछ, यिनलाई त डोनालाई त रहर लाग्थेन मम्मीहरूसँग बनाउनु, ड्याडीसँग बनाउनु।
होइन, आज चाहिँ यसो बनाइदिउँ न फेरि, झ्याउ लागिसक्यो यति बस्दा बस्दा, त्यही भएर यसो बनाउनु लागेको।
आमै मेरो छोराले मेरो छोराको त अर्को मोड लिने बेला आएछ कि मेरो सानोको पनि चटक्क मन दुख्यो हौ। दुखेन तर अब कस्तो के दुख्दैन दुख्न त उताबाट लिन्छु ल बस एउटा
के को मोड होला नि?
मतलब बाबा जस्तो हाम्रो आमा बनिसकेपछि एउटा बल्ल एउटा आमालाई चिन्ने अवसर अझै धेरै पाइन्छ कि होइन।
अँ अँ
त्यस्तो चाहिँ तिम्रो पनि त्यस्तै कतै मन छुएछ कि आमा बाबासँग पनि बनाउँछु भनेछौ कि, त्यो त होइन है, यो चाहिँ गलत। तिमी पनि अहिले तिम्रो हात ठिक हुन्थ्यो भने अहिले तिमी रिसिन गाउँमा तनहुँ के तनहुँ पोखरातिर घुमिरहेको हुन्थ्यौ।
अँ अँ अँ
अहिले तिम्रो एउटा फिजिकल भनौँ न हेल्थले गर्दाखेरि जान पाएको थिएनौ, त्यो भएर तिमीलाई पनि बोर लागेछ, बोर लागे।
अँ। बोर बोर त के को लाग्नु, घर बस्दा नि बोर लाग्छ त।
अनि बाउको पनि खुट्टा ठिक भएको भए अहिले यहाँ घरमा बसिरहेको हुन्थ्यो त। अनि
आ फेरि दिनुहुन्छ है ड्याडले।
बाउ पनि अहिले कहाँ पुगिसकेको हुन्थ्यो नि।
बाउले नि
एकदमै त्यो चाहिँ एकदम मेन पोइन्ट है।
बाउले त कतिवटा हिँडाल्थ्यो होला है मामा।
त्यो अहिले त लाग्छ, पहिला त मेरो मात्र भइदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो भने अहिलेको अवस्थामा आ होस् सबैलाई बरु माया गर्दै सबैलाई माया बाँड्दै भगवान्को प्रसाद जस्तै बाँड्दै बाँड्दै हिँडेको भए नि बरु राम्रो देख्न चाहन्थेँ, देख्थेँ जस्तो लाग्छ कि।
अँ
अहिले त फेरि के गर्नु।
ड्याडको खुट्टा ठिक भए भए त के के गर्नुहुन्थ्यो नि ड्याडले त।
तर एउटा कुरा हामी हेल्दी कोही पनि छैनौँ, कसैको के देखाएको छैनौँ भन्नाले कसै के दुख्छ कसै के दुख्छ त्यसलाई केयर गर्ने हो नि त।
अँ
अब अहिलेको जमानामा हाम्रो पनि दुख्छ नि, तर चाहिँ त्यसलाई चाहिँ हामीले केयर गर्नु पऱ्यो। त्यसलाई दुख्यो भनेर झन् त्यसलाई एकदम केयरलेस गर्नु भएन, झनै त्यसले एउटा अर्को रूप ल्याउँछ होइन त बाबा?
ल भयो अब, भयो अब।
नाइ के पोखन हौ, टिप्नु चुक्कै सबै टिप्नु परेन कान्छा, टिप्नु पर्छ नि। मेरो
त्यहाँ अब बेच्न जाने हो र यत्रो टिपेर।
मलाई केही गर्दा पनि सुको छैन। त्यहाँनिरको उसले त्यहाँ उसले के पुसेले बिचरा सरी फुलहरू रोप्दा पनि आ जाऊ डोको डोको फुल लैजाऊ, त्यहाँनिर हाट बजारमा बेच्न जाऊ भन्नुहुन्थ्यो।
कसले? अँ
सबै थोक गर्छु, सबै थोकको रहर भएको अब यही मात्र पनि लगाएको छैन, फुल मात्र लगाएको छैन, सबैलाई समेटेर लगाएको छु, इच्छा लागेको होइन। त्यही भएर यो पनि के अरे बेच्न लैजाने भन्छन् कि हेर
यो बाँडिदिने हो।
आ फेरि
होइन, खाएको खाने अनि के पो ए अहिले टिप्नु पऱ्यो नि कान्छा।
सब्जी धनीहरू।
अब यस्तो कि पहिलेदेखि गरेको अनि यो गर्दाखेरि चाहिँ आफूलाई खुसी एकदम आनन्द मिल्छ।
ल टिप्नुहोस् टिप्नुहोस्। अब त्यसपछि चाहिँ के टिप्ने अब? अँ
अब कहिले फुल्छ कहिले रोप्ने। हेर न धनियाँ, यो धनियाँ के हामीले यस्तो यस्तो हो भाइ, यसको सिजन गयो नि त, हामी पनि कस्तो मरेछ त।
धनियाँ त अनि मर्या छ त। अँ
अब त्यति बेला कल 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 हुँदाखेरि आहा कल कल भनेर सबैलाई खान मन लाग्थ्यो, टिप्दै भन्थ्यो होइन। अहिले चाहिँ बिचरा चुम्रुक्कै अब जे चिजको नि एउटा एक फेरा आउँदो रहेछ कि एउटा होइन मान्छेलाई। अब त्यस्तै त हो नि, त्यही चाहिँ हामी भएको कि बिचरा, त्यही पनि मैले त बुझ्छु नि। अनि मैले त टिप्दै यही भए पनि एउटा फ्रेस भनेर नलिँदा कतै निड पर्दा नहुँदा अभावमा चाहिँ आखिर त्यही काम लाग्छ कि। के अरे उयो के भन्छ अरे भाइ, हिलो भनी घृणा नगर त्यसैमा फुल्छ कमलको फुल, हिलो भनी घृणा नगर त्यसैमा फुल्छ कमलको फुल, दुखी भनी हेला नगर त्यसैको हुन्छ ठुलो दिल भन्नु चाहिँ के।
आमामामा, ड्याडी कडा आयो त ममको त।
गरिब भनी हेला नगर, के अरे गरिब भनी हेला नगर त्यसैको हुन्छ ठुलो दिल भन्नु चाहिँ।
अँ।
ए यो बजारबाट लिएर राख्छौँ नि हामीले, प्लास्टिकमा बाँधेर राख्ने, फ्रिजमा राखेर खान्छौँ नि, त्यो जस्तो होइन नि।
अँ।
टिपेर सानो सानो नि फ्रेस टिपेर चट्ट खाँदा अर्कै फिल, अर्कै बेग्लै मजा छ कि यो हो।
हो नि है ड्याडी।
त्यही त, आफूले गरेको कामको आनन्द लिन चाहिँ त्यो नै आनन्द हो क्या। चाहे त्यो एउटा बैगुन किन नहोस्, आफूले फलाएपछि त्यसको बेग्लै खुसी लाग्छ क्या, आनन्द।
अँ।
खानाको मजा बेग्लै छ, तर हाम्रो छोराहरूले 5 स्टार 6 स्टार 7 स्टारमा खान्छन् होइन। हामीले चाहिँ यो माटोमा के अरे फलाएको खान्छौँ, तर यो खाँदा पनि कस्तो याद आउँछ कि यही फलफुलहरू खाँदा। मेरो छोरा अस्ति पनि डोनालाई फोन गरेँ, मेजोलाई कहिले आउँछौ, ए खानुहोस् है खानुहोस् भन्छन्। तर चाहिँ एउटा कुरा अब छोराछोरीले चाहिँ एक छाक पकाउन नसक्दा सम्झिने रे, हामी चाहिँ हरेक छाकमा आफ्नो बच्चाहरूलाई सम्झिने रे नि त। त्यही भएर एउटा सिन्कीको झोल खाँदा पनि कस्तो याद आउँछ कि मेजो बडे कहिले आउँछु, तर खुसी लाग्छ। मेरो मेजो बडेलाई भनेको थिएँ, हेर है बाबु त्यहाँनिर पहाड जाँदैछौ, कहिले नदेखेको ठाउँमा जाँदैछौ, अब जे दिनुहुन्छ जे गर्नुहुन्छ जे चाहिन्छ बजारबाट लैजानु, यस्तो गर्नु उस्तो गर्नु, त्यही पनि पठाउनु त पाएन राम्रोसँग, नानीले पनि भनेनन्, आन्टीहरू पनि हुनुहुँदो रहेछ।
अँ।
त्यही हो, त्यहाँ गएर या ए लम्बा लम्बा पात क्या है नभन है भनेको थिएँ, झन्डै भनेनन्। अनि सिस्नोले आची पोसौला बाबु यस्तो गरौँला झन्डै एउटा के भन्छ अरे सुकुलदेखि गलिचासम्म भन्छन्। त्यो गरिदिँदा एकदम खुसी लाग्छ। छोराहरूले एउटा भनौँ न राम्रो प्रकारले एउटा आफ्नो एउटा त्यस्तो राम्रो संस्कार देखाउँदा खुसी लाग्छ कि त्यति बेला के हुन्छ भने नि उनीहरूभन्दा हामी खुसी हुन्छ, नराम्रो भयो भने त हामीलाई छुन्छ, राम्रो भयो भने एकदम के लाग्यो अरे तपाईँलाई अस्ति छोराहरूलाई देखेर? के लाग्यो अरे बाजे बोजूलाई देखेर झनै दुःख लाग्यो। म त जाने बेलामा अब भित्र रोएको, के भनेको, किन रोएको फेरि के भनेको अरे डोनाले अस्ति आउने बेलामा बाजेलाई?
त्यो अब त्यहाँ धेरै उयो छ, स्ट्रगल गर्नुपर्ने छ, त्यहाँनिर धेरै समस्याहरू छ। अब त्यसमा पनि उनीहरू बसेर खुसी भइरहेछ, त्यत्रो उमेर पार गरिसकेछ। त्यो चाहिँ एकदमै ठुलो कुरो हो क्या।
यही कुरा भन्नुभएको छ कि कति कति मान्छेले वहाँनिर गाउँमा राक्षस बस्छ अरे, यहाँ हाम्रो यो तराईमा मधेसमा ए गाउँमा के अरे मान्छे बस्छ अरे होइन, यहाँनिर राक्षस बस्छ अरे, स्ट्रगल उहाँ अरे यहाँ अरे होइन कि। तर स्ट्रगल चाहे अस्ट्रेलिया किन नहोस्, चाहे हाम्रो यहाँ मधेसमा किन नहोस्, पहाडमा किन नहोस्, पहाड कन्दरामा किन नहोस्, सङ्घर्ष सङ्घर्ष नै हो, दुःख दुःखै हो। आफ्नो आफ्नो जसले जहाँ गर्यो त्यो सङ्घर्ष त्यसलाई दुःख मान्नु भएन, यसो गर्नु भएन। तर यहाँ पनि त हामीले आफ्नै प्रकारको दुःख सङ्घर्ष उहाँ पनि गर्नुभएको छ होइन, त्यो हो कि। तर त्यहाँ यस्तो भयो, तर यो ठाउँमा यस्तो बस्छ, यो ठाउँमा यस्तो बस्छ भन्दा पनि एउटा व्यक्तिमा भर पर्छ कि। हाम्रै सहरमा पनि त कस्तो कस्तो मान्छेहरू हुनुहुन्छ, गाउँमा पनि नराम्रो मात्र होइन राम्रो मात्र सबै मिलेर त बल्ल गाउँ बनेको छ, सबै मिलेर त बल्ल एउटा देश बनेको छ होइन। र यो ठाउँमा यो बस्छ, यो यस्तै हो भनेर किटान गर्नु चाहिँ मिल्दैन होला, किनकि मेरो अनुभव यो भोगाई होइन हो कि नै।
हो मिल्दैन। ल अरूतिर देखाउँ ल, बिस्तारै बोल्दै बिस्तारै गर्दै गर्ने हो क्या, सबै एकैचोटि भुटुटुटु मेसिन गन हानेर भएन।
हस्। पागल हेर्नु न भाइ, भ्याउँछ तर
मेसिन गन जस्तो हाने हाने यहाँ के हो देखाउनु छैन।
होइन, यस्तो हो, ठिक भन्यो। मेसिन गर्नु भन्नुहुन्छ। हिजो त्यो बाजेलाई, ममताको बाजेलाई, मेरो बाबालाई देखेर मेरो याद आयो कि बिचरा। अब जस्तै आमाहरू अर्काउलेर बोल्ने, बिस्तारै बोल्ने, त्यो बाजे त मलाई सम्झेर हाँसो लाएर भत्त ट्याङ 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 म जस्तै बोल्ने बाजे, तिमीले पनि तपाईँले पनि कति बाबा कति गाली खानुहुन्छ। बोल्ने भनेर आउने हो, यी रोप्दा देखाउन्न, यता काम गर्दा देखाउन्न, कुखुराको गु सोर्दा देखाउन्न, दाउरा बोक्दा देखाउन्न, यताउता देखाउन्न, यही नाटकहरू एउटा के अरे जिन्दगी काट्ने दिनचर्याहरू देखाउँछु। कहिलेकाहीँ अब सबैलाई रमाएर सबै व्यवहार तह मिलाएर देखाउँदा पनि मान्छेले कति गाली गर्छन् बाबा, त्यहीँ बिहा त्यहीँ बोल्दाखेरि कति गाली पाउँछु। मतलब त्यो बोल्नै भनेर आएको त भनेको त्यो बाबा पनि म झैँ हुन्छ कि भन बोलेर।
हो ल ल जाउँ जाउँ जाउँ, फेरि बोल्नु भयो।
ल काफल ल,
के हो यो चाहिँ?
काफल हो के अरे, उतापट्टि छ थुप्रै।
आमामामामा,
यो बाबाले चाहिँ यो पनि टिप्देऊ भन्नुहुन्छ, यो पनि टिप्देऊ, यस्तो भएछ, त्यो धोएर खाने रे, बिरेनुन राख्ने रे।
काफल, वाउ।
अनि
काफल गेडी कुटुक्क।
काफल किम्बु भन्छन्।
ए किम्मु हो, किम्मु।
काफल अब आफ्नो एउटा ठाउँ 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 अनुसारको भन्नुहुन्छ, अनि हामीले किम्बु भन्छौँ।
वा
तर यो त यो पनि एउटा उसको कहानी हो कि यो टिप्छु हौ, यस्तो नदेखाउनु बिचरा टिप्दैछु राम्रो ढिँडो ए के अरे कोदोको कहानी हो कि कोदोको पिठोलाई चाहिँ जैसा खाया वैसा आया भन्छन्, तर यो पनि त्यही हो, धेरै खायो भने जैसा खाया वैसा आया।
मर्या छ।
म बचपन हुँदाखेरि यति टिपेर मेरो आमाले ल्याइदिनु भएको टपरीमा खाएर टुपु टुपु उस कताबाट मुखबाट खाने कहाँबाट आएको थियो यस्तो हो। यो धेरै खानु पनि हुँदैन फेरि।
ए मुखबाट खाने, अर्को मुखबाट त्यस्तै निस्किने।
अब निस्किनु त अब सबैले निस्किनुपर्छ, तर अर्कै प्रकारले के, अर्कै प्रकारले, अर्कै अनौठो प्रकारले आयो, दुःख दिएर आयो।
अर्कै प्रकारले हो।
अनि त्यस्तो खालको भएर म खान छोडेको थिएँ। फेरि अहिले अब भनौँ न
यो त कतिलाई याद होला सानोको आमामा है, सानोको कुराहरू यो त पुरै याद हुनुपर्ने कुरा हो यो।
लुगा फाटा हाम्रो त कालै निलै भएर आमामामा उही मुख बाँदरको जस्तो भएर हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
हो नि।
अनि
ओहो
उता त उताबाट जाने काँडा लगाएको छ कि यहाँनिर फेरि
ए वाउ, काफल गेडी कुटुक्क।
अब पर पर छ कि सुलु सबै टिप्दिने रे फादरलाई आज।
ड्याडले खाने रे। आमा
सबै चिज खाने रे, अनि भात नखाने रे। अब के भात, मलाई त भात कुमारी हो, भात नखाइ नहुने रे।
ए भात नखाने आज अर्ग्यानिक माल मात्र। ए
तिमी पनि त्यही हो, भात बहादुर थापा।
म पनि त्यही हो, भात बहादुर।
तर चाहिँ यो उसले तिम्रो बाबाले चाहिँ एकदम, बाबाले गरेको ठिक हो नि, हामीले भात त यति बङ्गुले जस्तो खायो अनि त्यस्तो गर्यो। त्यसमा मेन्टेन त हो, कता स्लिम हुनु भएको छ, स्लिम हुन आउँदै स्लिम चाहिँ हुनु भएन है बोजू।
ड्याडको त पुरै मेन्टेन छ है।
त्यही पनि एउटा अर्ग्यानिक मालले यसरी टाइम टु टाइम यो स्याहारले पनि भइरहेछ भनौँ न।
भएन भएन। यहाँ आँप पनि रहेछ है।
आँप कति फल्छ नगरोस् न, अब आँप त ठुलो धेरै छ।
आँपहरू पुरै, म्याङ्गो छ, गुवाभा छ, लिची छ।
महिनाको ए के अरे वर्षको 3 चोटि फल्ने हो कि यो, हेर न देखाउन माथि।
यो तिनचोटि कि दुईचोटि?
यो 3 चोटि फल्ने रे, दुईचोटि फल्ने पनि हुन्छ, एकचोटि सालको फल्ने पनि हुन्छ।
ए अँ ए
अनि यो खुर्सानी पनि टिप्नु छ, अरू त टिपिसकेँ।
ए अँ आमामामा है।
थोरै थोरै टिप्दै भन्नुहुन्छ, धेरै खान नखाने रे।
ल थोर टिप।
यहाँ हेर न यहाँ,
के के टिप्नुभयो यस्तो?
ए ऊ पर अझ लसुन खन्न छ
के हो यो चाहिँ?
टिप्यो। अनि यो हेर सिमी होइन, अनि यहाँ के अरे अन्डा कोइलरको झिकेँ, अब लोकलको झिक्दैछु। अनि फेरि त्यहाँनिर ए यहाँ हेर न, अनि हामी त्यसपछि ऊ के भन्छ अरे आलु अलिकति खन्न पऱ्यो, अस्ति खनेको थिएँ।
आमामा अँ
यो फेरि सानो खालको आलु कस्तो भएको छ मेजोले र मैले पख अहिले यहाँ यो बाउले चाहिँ यो खन्नु, फादर बाबाले चाहिँ यहाँबाट फेरि
ए आलु खन्ने। ल पहिला खुर्सानी टिपौँ। अँ बाबाले यहाँबाट अरे।
हेर्दै हुनुहुन्छ। ए यो बिर्सेको हौ
के हो यो चाहिँ फेरि?
गोबी के हामीले खानासम्म खाने, फेरि प्लास्टिकमा बाँधेर फ्रिजमा राख्ने, हामीले खाइ नसकेको फेरि कुखुरालाई सदुपयोग गर्ने के, फाल्न चाहिँ केही पनि नफाल्ने के, होइन फाल्न चाहिँ केही पनि नफाल्ने के, जसरी हुन्छ जहाँ जसलाई मिल्छ, जस्तै कुहेको छ भने फेरि त्यसलाई मल बनाउँछु, भैँसीहरू छैन केही छैन मल बनाउँछु, त्यो कुहेर कुहेर माटो बन्छ, मल मेरो त्यही हुन्छ।
अँ कुखुरालाई? ए माइक, म त माइक भनिरहेको। ए
सदुपयोग चाहिँ एकदम सानो एउटा सिन्काको पनि गर्नुपर्छ।
पर्छ पर्छ।
यो कुखुरालाई हो कि काटेर दिने पख ल एकछिन,
यो चाहिँ कुखुरालाई ल दिनुहोस् जानु। अहिले दिने? अहिले दिने।
होइन दिने हो पख न एकछिन। यहाँ आलु खन्नु त यति आलु अब यो हेर त भन्नुपर्छ, अस्तिको आलु खनेको छ कि हो, कस्तो रहेछ हेरौँ।
ल त्यहीँ राख्नुहोस्। अहिले एउटा च्याट्ट फोटो हान्नुपर्छ। ल आलु खन्नुहोस् त, हेरौँ
यहाँ म आफैले टेक्छु कि पर्दैन, तिम्रो हात त्यस्तो भएको छ।
कि म खन्नु पर्ने हो। ल त्यो फ्रेन्चीलाई के भयो त्यहाँ फेरि मुतेर?
मुस्ताङको आलु हो,
हाँ
मुस्ताङको आलु हो,
मुस्ताङको आलु हो? आमामामामा।
भन्नुहुन्छ
मुस्ताङको आलु।
अँ
कति मजाले गाडेको र मैले हेर न, ए मेजोले र मैले हो कि रोपेको त।
अँ
अनि अहिले त मेजोहरू त्यही पनि मेजोले आउँदैन छुट्टी आ होस् हौ भने त्यही दिक्क लागेछ जिन्दगीसँग। अहिले किन हार खान्छौ, आऊ तनहुँ जाऊ दाजुसँग बहिनीसँग फ्रेस हौ आऊ भनेको त भनेर पठाएको नि हौ तिमीलाई।
अँ
अबे मम्मी बाँच्यो आमा,
ल र ल र।
मेरो पनि त यहाँ हातले कहाँ भएको छ र, त्यसरी गाह्रो रहेछ के
खै म एउटा हातले गर्छु, भिडियो बनाउनु त।
पर्दैन ल अरे पर्दैन पर्दैन कान्छा पर्दैन, फलेछ कि नै।
लाउनु त, लाउनु न छिटो। ल ल ल हेर, ओ हो रहेछ।
ए मैले अलिअलि त फलेको रहेछ हौ, सानो खालको आलु हो के।
आमामामामा खै ओ उछट्यो उछट्यो।
हे यो बेला न कुबेला रोपेको, अब
फल्या छ पुरै।
अस्ति भर्खर पहिला पनि लगाएको थिएँ, पहिला पनि लगाएको थिएँ मेजोले र मैले, त्यो खनी भ्याएँ।
उता पनि छ।
अनि यो फेरि सानो खालको आलु हेरौँ न कस्तो हुँदो रहेछ, विचार गरेको के नर्सरीबाट दिएको चिजहरू पनि त्यस्तै आफैले विचार गर्छु हुन्छ कि नै भनेर।
यो ए अँ ए
अलिअलि अब गरिसकेपछि दुःख सुख।
त्यो जरामा हुन्छ होला है, जरा।
हजुर ए हो रहेछ हौ, अलिअलि त भएको रहेछ, कस्तो रहेछ भनेर।
ऊ आमामामामा।
ए मेरो साथीले के अहिले अस्ट्रेलिया गएछिन्, छोराछोरीले लगेको छन्। तिमीले किन हो र आजभोलि भ्लग हाल्दैनौ, भ्लग राख्दैनौ यताउता भन्दै थिएँ।
ए
अब मेजो आएनन् अस्ति सबै टिपेर पाएँ। अब एउटा छोराको त मिलियन चलेछ, त्यसै पनि ए कति उस गरेछ, एउटाको अब के भयो एलनको फेरि मेजोको फेरि तिमीले पनि ऊ भएन के पाउँछ अरे
अब उसको पनि सिल्भर प्ले बटन।
सिल्भर ए पाउँछ। तर यी कान्छोकोमा ए के अरे गरेको छु, त्यहीँ हेर ल मेरो कृष्ण राणा साथी अहिले अस्ट्रेलिया छन्, कता गयो भ्लग देखाएनौ भन्दै थिएँ।
ए अँ ए उता पनि।
ए अब मेरो कान्छो छोराको सानो खालको आलु यसो कस्तो हुँदो रहेछ भनेर रोपेको थिएँ। यो सानो सानो आमाले पहिला पहिला झेपेर झेपेर भन्नुहुन्छ क्या, थिचेर क्या, झेपेर खानुहुन्थ्यो। बोल्दाखेरि अशुद्ध छ क्या बोल्ने, लाज लाग्छ, लेख्दा खासै भएको जस्तो लाग्दैन।
यहाँ पनि छ उ त्यहाँ।
हजुर लाग्दैन, एकदम अशुद्ध छ, मिलाएर बुझ्नु होला।
ल टिपेर देखाउँ है त फेरि एकछिनमा।
के गर्नु,
ल है फाइनली सकियो होइन त मामा?
अलिअलि सक्यो, अब उताको भोलि खनौँ ल। यो सानो खालको हो कि, सानो खालको के भन्छ लोकल आलु, कति मिठो भन्छ त्यो पकाउँदाखेरि ओभानो भन्छन् कि रहनु, सुक्खा के ड्राई खालको पकाउने कति मिठो हुन्छ के।
एहो ल त रम्मै छ त हौ। ए अँ
अनि गर्मी पनि भयो, अनि तिमी आत्तियौ, बाबा आत्तिनु भयो। अब यतिमा त हतार हतार छोड्दै छोड्दै खने,
अब यहाँ हातमा पसिना हाल्नु भएन।
यहाँ आएर पसिना कति आएको छ।
त्यो अर्को पनि आयो त ऊ, त्यो पनि आयो त ऊ ह्याम्पे।
हजुर ए आयो आयो मेरो डल्ला आयो।
त्यसलाई पनि खुलाउनु आज।
यिनले पनि हँसाउँछन्, टोइलेटमा जाँदै हँसाउँदै गर्छन्, आरती गर्दै टोइलेटमा जाने।
ए अँ खै कति भयो देखाउनु त?
ए यति त हो रोपेको।
आमामा भएछ निकै।
ए अब यस्तो के मैले फेरि त्यो अरूले के अरे जुन लगानी धेरै, ए मैले फेरि यो लगानी धेरै लाएर थोरै फल्छ क्या, अरू चाहिँ थोरै लगानी गरेर धेरै त्यो के के हाल्छन् कि, मेरो यस्तै हो कि बिचरा। यही भए पनि हेर न, यहाँ निक्ल्यो नि यत्रो, अझै माथि टिपेर राखेको।
अनि यत्रो भइसक्यो। आमामामा।
ल हेर, यो झन् कति मिठो हुन्छ न, सबैलाई थाहा छ नि यो।
थाहा छ नि मान्छेहरूलाई, त्यही भइहाल्यो।
यो थाहा छ, सबै थाहा छ, त्यही पनि एउटा यो भान्सा। ए
फाइनली ल फाइनली हामी चाहिँ यति आज चाहिँ अर्ग्यानिक मालहरू यति छ है आज, होइन त ड्याडी?
यो ममले गरेको।
अँ
होइन सबैले गरेको, यति गर्दा पनि असिना र पसिना भइयो।
यति गर्दाखेरि है यत्रो गरेको छ नि।
ए बा
आमामा ड्याडको लागि भनेर काफल।
सानो छ खेत सानो छ बारी, सानै छ जहान, नगरी खान के अरे बाबा?
अँ
त्यही हो के, त्यही हो, मतलब बुझ्नुहुन्छ कि, थाहा छ मलाई।
के भनेको भनेको ड्याडले केही भन्नु छ त?
नै होइन, यसरी म
नगरी काम पुग्दैन खान, साँझ र बिहान भन्ने किन थाहा छैन? थाहा छ नि।
भन्नु त ड्याड।
यो चाहिँ कस्तो भने नि एउटा मिहिनेत गरेर निकालेपछि उमारेपछि म त त्यही त मैले अघि नै भने नि, अलग्गै बेग्लै खुसी हुन्छ, मन आनन्दित हुन्छ।
अँ अँ अँ
यो पाउन त बजारमा नि किनेर खान सक्छ जसले पनि, तर आफै उमारेर आफै फलाएर खाएको आनन्द चाहिँ बेग्लै हुन्छ।
अँ बेग्लै हुन्छ।
नै बजारमा खान सक्नुहुन्छ, तर बजारमा चाहिँ एकदम राम्रो सलक्क सलक्क परेको बाङ्गो तिङ्गो नभएको हुन्छ। यो मैले रोपेको त सबै काचाक्कै बाङ्गो तिङ्गो, किनकि त्यहाँ अर्ग्यानिक भनेको त्यो औषधि राखेको हुँदैन, किरा किरी लागेको त्यही नै हो कि खाने।
होइन,
तर भन्ने
फेरि यो चाहिँ फेरि
तर आज
के भयो त मेवाहरू
तर यो चाहिँ फेरि दमदार हुन्छ नि त फेरि बाङ्गे टिङ्गे भयो भने, होइन त ड्याडी?
चाहिँ फ्रुटको एकदम दामी उयो जुस बनाएर खाने हो।
अँ
त्यही बुझेको छौ र त अब बाहिरबाट जस्तो सुकै जेसुकै खाएर आए पनि, चाहे देश विदेशमा कता राम्रो ठाउँमा खाएर आए पनि घरकै अर्ग्यानिक भनेपछि मलाई चाहिँ लाग्छ कहिलेकाहीँ एक छाक खाइदिए पनि हुन्थ्यो नि बाहिर। अब चाहिँ भन्ने हुन्छ तिमीहरूलाई चाहिँ एक छाक भए पनि घरमै छुटाउनु हुँदैन। त्यो भनेको मैले फेरि कहिलेकाहीँ थकाइ कहिलेकाहीँ एक छाक भए पनि खाइदिए पकाउनु पर्दैन कहिलेकाहीँ, अब बुढो भइसकेको छु भन्छ। त्यही भएर त हाम्रो तालमेल नमिलेको अरे कि। तिमीहरूले पनि बुझेको छौ, मैले पनि बुझेको छु, तर पनि मलाई फेरि अर्को एउटा छुट्टै एउटा आफैले रात दिन बनाइरहेको स्वाद टेस्टभन्दा कहिलेकाहीँ अरूले दिँदाखेरि अचम्म फेरि छुट्टै बेग्लै मजा लाग्दो रहेछ कि त्यो भनेको।
र आजको भ्लग चाहिँ यति नै थियो। अनि अर्को भ्लग चाहिँ मैले फेरि के कस्तो गराउने हजुरहरूले भन्ने होला होइन, अनि के कस्तो लाग्छ हजुरहरूलाई भ्लग, होइन त ड्याडी? के कसो मामा?
सही हो, सही हो।
के अरे daddy?
Will be right back soon.
अनि मम चाहिँ?
अब सेम टु you.
अनि के भनिदिनुहुन्छ मेरो भ्युवर्सहरूलाई अब हुन्छ नि?
अब के भनिदिनुहोस् बाबा, तपाईँले भन्नुहोस् त।
यस्तै हो अब तपाईँहरूले मेन कुरो सब्सक्राइब गरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस्, त्यसपछि लभ गरिदिनुहोस्, अनि हेरिदिनुहोस्, अनि इन्जोय लिनुहोस्, ब्याड कमेन्टहरू नगर्नुहोस् होइन, माया दिन सक्नुहुन्छ भने माया दिनुहोस्, नत्र भने त्यो पनि दिन जरुरत छैन।
सब्सक्राइब गर्नु।
म त त्यस्तो भन्दिनँ, लभ गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मलाई माया गरिदिनुहोस् भन्दिनँ। मन पराउनुहुन्छ भने खोजी खोजी पनि आउनुहुन्छ, यदि तपाईँलाई मन पर्दैन भने स्क्रल गर्नुहुन्छ, के अरे ब्लक गर्नुहुन्छ, धेरै अप्सनहरू छ। यदि तपाईँलाई मनपर्छ भने खोजी खोजी आउनुहुन्छ, त्यही हो भनेर चाहिँ हुँदैन केही कुरा पनि। आफ्नो मनले आफूले खाएको रुचाएको हुनुपर्छ जस्तो लाग्छ।
ल।
ओके,
हो।
अब त्यो चिज हेरेर केही फाइदा हुन्छ है, हामीलाई पनि केही हुन्छ, खुस हुन्छ भन्ने जस्तो लाग्छ भने होइन।
फेरि नेक्स्ट भ्लग हेर्नुहुन्छ, नेक्स्ट भ्लगमा फेरि डिफ्रेन्ट काइन्ड अब कहीँ अहिले त अब समर सिजन छ, त्यही भएर बाहिर गएर भ्लग बनाउन सकिन्न, त्यही भएर घरमै बनाएको।
हजुर, सकिँदैन।
अनि फेरि पनि will try to give you more entertainment in another vlog होइन।
होइन अन्त sorry,
तपाईँहरूलाई अर्को भ्लगमा चाहिँ हामी एकदम रमाइलो गर्ने प्रयास गर्छौँ। तर फर स्टिल होइन, अहिलेको लागि चाहिँ यो भ्लग चाहिँ इन्ड गर्ने मैले पनि भनेको छु।
बाबाले के भन्नुभयो नि अघि त्यही उस झ्याप्प आएको मलाई के भन्नुभयो अरे, अहिले चाहिँ समर सिजन छ, बाहिर गएर बनाइन्थ्यो भन्नुहुन्थ्यो। यदि विन्टर सिजन भएको भए बाबा र म कुदी कुदी बनाउँथ्यो होला, तर अहिले समर सिजन भएको भएर बाबालाई छिटो लागेर म उठेर बनाएको छु, त्यही हो।
हो।
अहिले म बाहिर गयो भने त ढल्छु नि अनि।
ल यति नै थियो आजको भ्लग चाहिँ।
तपाईँ ढल्नुहुन्छ, हामी त ठिङठिङ बाहिर पनि भित्र।
ल thanks for वाचिङ है, स्टे ट्युन। अनि लाइक सब्सक्राइब सेयर सबै गरिदिनु होला है। ल धेरै धेरै माया छ सबैजनालाई। ल 1 2 3, 76
ओके।
सब।
76।